एकीकृत समाजवादीको दशौं महाधिवेशनमा पदाधिकारीमा पराजित भएपछि रामकुमारी झाँक्री अहिले असन्तुष्ट मात्र होइन, निष्क्रिय पनि देखिन्छिन्। एमाले विभाजन गरेर एकीकृत समाजवादी गठन गर्दै गर्दा माधव नेपाललाई सबैभन्दा दह्रो साथ दिने मध्येकी एक थिइन् रामकुमारी झाँक्री। दल दर्ताका लागि निर्वाचन आयोगको कार्यालय पुगेका बेला रामकुमारीले माधव कुमार नेपालको हात समाएर तानेको दृश्य निकै चर्चित बन्यो। त्यो दृश्य पछिसम्म पत्रकार, स्तम्भकारदेखि कार्टुनिस्टसम्मका लागि खजाना बनिरह्यो। निर्वाचन आयोगमा एकीकृत समाजवादी पार्टी दर्ता भएसँगै रामकुमारी झाँक्री नवगठित पार्टीको सचिव मात्र नभई सहरी विकास मन्त्री समेत बनिन्। तर सरकारका साथै पार्टीमै पनि उनले पाएको सफलता निरन्तर कायम रहेन। महाधिवेशनमा पदाधिकारीमा पराजित भएपछि उनी पार्टीभित्र त्यति सक्रिय छैनन्। त्यसबीचमा पूर्व पार्टी एमालेमै फर्किने चर्चा पनि नचलेको होइन। भाषण सुन्दा पनि उनी एमालेमा चाँडै फर्किँदैछिन् भन्ने लाग्थ्यो। हुन त पहिलेदेखि नै उनको आचरण र व्यवहार हेर्दा उनमा दोधारपन देखिन्थ्यो। 2078 पुस 17 गते गृह जिल्ला गुल्मी पुगेकी उनी पूर्व पार्टी एमालेको मायाले रोएकी पनि थिइन्। एमालेलाई आफैले बनाएको पुरानो घर र एकीकृत समाजवादीलाई नयाँ घरको संज्ञा दिएकी उनले रुँदै भनेकी थिइन्। त्यसबेला उनी एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिवद्वय योगेश कुमार भट्टराई, गोकर्ण विष्ट, ठाकुर गैरे लगायतका नेतासँग संवादमा समेत छिन् भनिन्थ्यो। तर उनी एमालेमा फर्किनन्। त्यसबीचमा उनले एमालेका सचिव गोकर्ण विष्टसँग गृह जिल्ला गुल्मीबाट संसदीय चुनाव हारिन्। त्यसपछि उनी पार्टीमा सक्रिय भइनन्। पूर्व मन्त्री र पार्टी सचिवको पोर्टफोलियो बोकेर उनी कहिलेकाहीँ सार्वजनिक सभा समारोहमा त निस्किन्थिन्, तर पार्टीको कुरा कमै गर्थिन्। एकीकृत समाजवादीको दशौं महाधिवेशन नजिक आउँदाको समयमा उनी निष्क्रिय नै रहिन्। पार्टीको राजनीतिक, साङ्गठनिक जस्ता महत्त्वपूर्ण दस्तावेजहरू लेखनमा उनको रुचि देखिएन। असार 16मा भएको महाधिवेशनमा पार्टीको अध्यक्षमा माधव कुमार नेपाल सर्वसम्मतले निर्वाचित भए। यसमा रामकुमारीले ठूला नेताहरूको प्रवृत्तिले गर्दा नेतासँगै दल र दलसँगै प्रणालीमाथि प्रश्नचिन्ह खडा भइरहेको छ भन्दै आफ्नो असन्तुष्टि जाहेर गरेकी थिइन्। उनी ठूला पाका नेताहरूले ग्रेसफुल एक्जिट रोजुन् भन्ने चाहन्थिन्, तर नेताहरू त्यसो गर्न तयार भएनन्। त्यसैले पनि रामकुमारीलाई पार्टीमा सक्रिय हुन मन लागेन। त्यसो त दुई पूर्व प्रधानमन्त्री सहितको पार्टी भए पनि एकीकृत समाजवादीको भविष्य त्यति राम्रो नहुने विश्लेषण गरिन्छ। सङ्गठन निकै कमजोर छ। पार्टी तथा कार्यकर्ताको भविष्य अन्यलमा छ। नेता र खनालमा हिजो ठूलो पार्टीको नेतृत्व गरेको धङधङ्गी छ, तर आज उनीहरूको सङ्गठन कमजोर बनिसकेको छ। त्यसैले नेता कार्यकर्तामा पार्टीमा नै रहनुपर्छ भन्ने लाग्दैन। पार्टीको भविष्य नै सुनिश्चित छैन। जति बेला एमालेबाट विभाजन भएर एकीकृत समाजवादी बन्यो, त्यसबेला माधव कुमार नेपालसँग 23 सांसद थिए, तर पछिल्लो संसदीय निर्वाचनबाट प्रत्यक्षतर्फ 10 सिट मात्रै जित्न सफल भयो, त्यो पनि गठबन्धनको बलमा। थ्रेसहोल्ड कटाउन नसकेकाले समानुपातिक तर्फबाट सांसद थपिएनन्। त्यसपछि अझ नेता तथा कार्यकर्तामा पार्टी भविष्यको चिन्ता बढेको र एमालेमा नै फर्किने क्रम बढेको देखिन्छ। पार्टीका उपाध्यक्षद्वय मुकुन्द नेउपाने र केदार नेउपाने, सचिव भागवत विश्वासी, केन्द्रीय सदस्य हिराचन्द्र केसी मात्र नभई 15 जनाभन्दा धेरै जिल्ला अध्यक्ष एमालेमा नै फर्किसकेका छन्। अहिले जो एकीकृत समाजवादीमा छन् उनीहरू पनि ढुक्कसँग बस्न सकेको देखिँदैन। माधव कुमार नेपालकै भाषामा भन्नुपर्दा उनीहरूको मनमा चैन देखिँदैन, रामकुमारीमा जस्तै। सम्भवतः रामकुमारीलाई पनि एकीकृत समाजवादीमै रहिरहने कि एमालेमा प्रवेश गर्ने भन्ने बारे अन्यल भएको हुनुपर्छ। उनी प्रष्टसँग त बताउँदिनन्, तर हुन सक्दछ उनलाई एकीकृत समाजवादीमा नै रहन्छु भन्ने आत्मविश्वास छैन। भावी दिनमा उनले कस्तो राजनीतिक निर्णय लिन्छन् देखिने नै छ। तर उनी जतिको सडकबाट उठेको र युवाको पोलिटिकल आइकन नेताको अनिर्णयको बन्दी भएर बस्नु चाहिँ त्यति जायज होइन। यो दुविधालाई हटाउँदै एमाले प्रवेश गर्ने हो भने पहिलो महिला राष्ट्रपति दिएको पार्टीले रामकुमारीलाई नै पहिलो महिला प्रधानमन्त्री नबनाउला पनि भन्न सकिँदैन। यसमा तपाईँको धारणा के छ कमेन्टमा लेख्नुहोला।